हरि ओम, नमस्ते। सदा जस्तै आज पनि हामी सन्धि अध्ययनको यो बसाइमा जोडिसकेका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत एवं प्रणाम गर्दछु। हिजो अस्तिको एपिसोडमा हामीले यण भनेको के हो, यण सन्धिका बारेमा, त्यसपछि गुण सन्धि, अयादि सन्धि, यी सम्पूर्ण सन्धिका धेरै सूत्रहरू पढिसक्यौँ। आज हामी अब वृद्धिका बारेमा अध्ययन गर्दैछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ वृद्धिरादैच भन्ने सूत्रको आज हामी अध्ययन गर्दछौँ र वृद्धि भनेको के के हुन्, वृद्धि कसरी हुन्छ भन्ने जुन वृद्धि सन्धिका बारेमा हामी आज अध्ययन गर्दछौँ। माथि देख्न सक्नुहुन्छ वृद्धि संज्ञा विधायकम संज्ञा सूत्रम। यो सूत्र पनि संज्ञा नाम राख्ने सूत्र हो। यसले चाहिँ वृद्धि भनेको के हो भनेर यसले नाम राखिदिन्छ। हिजो अस्तिको प्रयोगमा हामीले पढेका थियौँ गुण भनेको के हो, अदेङ गुण भनेर पढेका थियौँ। त्यसै गरी यो चाहिँ वृद्धि केलाई भनिन्छ भनेर वृद्धिका नाम राख्ने सूत्र हो यो। र यसमा सूत्र सङ्ख्या देख्न सक्नुहुन्छ, यो 32औं नम्बरको सूत्र हो। र यसको वृद्धि आत ऐच गरेर यसरी यसको त्रिपदमिदम सूत्रम वृद्धि आत ऐच यसरी तिनवटा पदलाई विच्छेद गर्न सकिन्छ। वृद्धि आत ऐच गरेर यसरी यसको तिनवटा पद छ। यो सूत्र सबैभन्दा पहिलो सूत्र, पाणिनिको अष्टाध्यायीको सबभन्दा पहिलो सूत्र यो वृद्धिरादैच भन्ने सूत्र हो। अष्टाध्यायीको सबैभन्दा अन्तिम सूत्र अ हिजो हामीले चर्चा गरेका थियौँ भने यो चाहिँ अष्टाध्यायीको सबैभन्दा पहिलो नम्बरको सूत्र, पाणिनिले यो व्याकरण ग्रन्थ लेखन सुरु गर्दा सबैभन्दा पहिलो सूत्रका रूपमा यो वृद्धिरादैच भनेर लेख्न सुरुवात गर्नुभएको थियो। वृद्धिरादैच अदैङ गुण इको गुण वृद्धि न धातु लोप आर धातुके, यसरी क्रमैसँग यसरी सूत्र पाठ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूसँग अष्टाध्यायी छ भने अष्टाध्यायी हेर्न पनि सक्नुहुन्छ। र यो एक अध्यायको एक पाको पहिलो सूत्र र यसको पद पनि हामीले विभाजन गऱ्यौँ। यसको अर्थ तल आचार्य वरदराज लेख्नुहुन्छ आदैच वृद्धि संज्ञा संज्ञः स्यात् भनेर लेख्नुहुन्छ। आत ऐच वृद्धि संज्ञः स्यात् भन्नुभयो। आत ऐच भनेर जसरी हामीले अत एङ भनेर पढेका थियौँ, त्यसमा चाहिँ तकार पछाडि भयो भने जुन कालको उच्चारण हो त्यसैलाई बुझ्नुपर्छ भनेको छ। त्यसकारण यहाँ चाहिँ आत ऐच यसरी पढेको छ। आत ऐच पढेको हुनाले तकार पर आकारका स्थानमा तकार पढेको हुनाले आकारका स्थानमा आकारभन्दा पछाडि तकार पढिएको हुनाले आत गर्दाखेरि खुट्टा काटेको तकार जुन आमा झुन्डिएको छ त्यो हुनाले तकार पर जोडियो भने तपरस तत्कालस्य भन्ने सूत्रको सहयोगमा त्यो आकारको चाहिँ आ दीर्घ आकारको मात्रै बोध हुन्छ। आकार हुन त अकारको भेद भएको हुनाले 18 प्रकारको हुनपर्ने, तर 18 प्रकारको नभएर आकार दीर्घ मात्रै बोध हुन्छ। दीर्घमा पनि जुन 6 प्रकारका छन् त्यो उदात्त, अनुदात्त, स्वरित अनि अनुनासिक र अननुनासिक गरी जुन 6 प्रकारका आकारहरू छन् ती 6 प्रकारको आकारको मात्रै बोध हुन्छ। त्यसकारण आले अ को बोध हुँदैन, अ को पनि बोध हुँदैन। त्यसै गरी तकारदेखि पर रहेको ऐच भएको हुनाले ऐचमा ऐ र औ, ऐ र औ आउने भएको हुनाले ती ऐ र औले पनि दीर्घको मात्रै बोध हुन्छ, प्लुतको हुँदैन भनेर यसरी जसरी हामीले अदेङ गुणको सूत्रको व्याख्या गर्दाखेरि पढेका थियौँ तपरस तत्कालस्य भन्ने सूत्रको सहयोगमा, त्यसै गरी यहाँ पनि वृद्धि भनेका आ ऐ औ हुने भए। यसैलाई तपाईँहरू नेपालीमा पनि हेर्न सक्नुहुन्छ, तल दिएको छ आत भनेको जुन दीर्घ आकार, किनभने तकार झुन्डेको हुनाले आत दीर्घ आकार र ऐच तकारदेखि पर रहेको हुनाले त्यो दीर्घ ऐ र औ मात्रै चाहिँ वृद्धि संज्ञक हुन्। यस प्रकार वृद्धि भनेका आ ऐ औ, जसरी गुण भनेका अ ए ओ थियो भने वृद्धि भनेका आ ऐ औ यसरी बुझ्नुपर्ने हुन्छ। र हामीले वृद्धि भनेका के के हुन् भनेर अब यो चाहिँ सूत्रले दीर्घ आकार अनि त्यसपछि ऐ र औलाई चाहिँ कहीँ जहाँ देखे पनि यो सूत्रले गर्दा वृद्धिरादैच भन्ने सूत्रले गर्दा तेरो नाम वृद्धि हो भनेर नाम राखिदिन्छ। अब नाम राखेपछि या या संज्ञा सासा फलवती भनेर व्याकरणमा पढिन्छ। जसको नाम राखिन्छ, नाम राखेपछि काम गर्न सजिलो हुन्छ, नाम राखेपछि त्यसको अवश्य काम हुनुपर्छ। अब काम के छ भन्ने कुरो तपाईँहरूले यहाँ फेरि हेर्न सक्नुहुन्छ। दोस्रो सूत्र छ वृद्धि गर्ने सूत्र। पहिला नाम राखेको थियो, अब चाहिँ काम गर्ने सूत्र आयो। त्यो नामलाई चाहिँ काम कार्यमा उतार्ने खालको यो सूत्र छ। यसको माथि वृद्धि विधायकम विधि सूत्रम भनेको छ। यो वृद्धि गर्ने यो चाहिँ विधि सूत्र हो। यसले चाहिँ वृद्धि गर्दछ, दुईटा वर्णहरू बिचमा चाहिँ वृद्धि सन्धि गर्दछ यो सूत्रले। 33औं नम्बरको सूत्र वृद्धि रेची भन्ने छ। वृद्धि एची भनेर दुई पदमिदम सूत्रम, एक पूर्व परयो भन्ने माथिको अधिकार त आइहाल्छ। यो पूर्व र पर दुइटै वर्णका स्थानमा वृद्धि हुने हो। यसको चाहिँ अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ, तल तपाईँहरूले रातो अक्षरमा देख्न सक्नुहुन्छ, आदेशी परे वृद्धि एकादेश स्यात्। आत भनेको आकार, अकार, आकार, यो आद भनेको चाहिँ यो आद तकार नभएको हुनाले आद भनेको पञ्चमीको एक वचन, आद भनेको अवर्णदेखि भन्ने अर्थ लाग्नुपर्छ यसको। अवर्णदेखि एच पर भएमा, माथि चाहिँ आद गुणको चाहिँ अवर्णदेखि अच पर भएमा थियो भने यसले चाहिँ त्यसलाई खुम्च्याइदियो। के गर्यो भन्दाखेरि अच होइन एच, एओ ऐ पर छ भने वर्ण अगाडिको चाहिँ एउटै पर्यो, अवर्णै भयो। यसले चाहिँ के भन्छ भने अवर्णदेखि एओ ऐ पर छ भने अगाडिपट्टि अवर्ण हुनु पर्यो र त्यसदेखि ठ्याक्कै लगत्तै पर एओ ऐ छ भने पूर्व र परका स्थानमा वृद्धि संज्ञक एक आदेश होस्, वृद्धि संज्ञक आ ऐ औ मध्ये एउटा आदेश होस् भनेर यसले अर्थ गर्छ। यसलाई नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सूत्रको अर्थ तपाईँहरूले नेपालीमा यहाँ हेर्न सक्नुहुन्छ। अवर्णदेखि, अवर्ण भनेको अ आ अ देखि यो 18 प्रकारका अकारदेखि एच पर एओ ऐ पर छ भने पूर्व र परका स्थानमा, पूर्व अनि त्यस पूर्वका अवर्ण र परका एओ ऐ मध्ये एउटाका स्थानमा वृद्धि संज्ञक एउटै वर्ण आ ऐ औ मध्ये एउटा वर्ण आदेश हुन्छ भनेर माथि, अनि माथि रातो अक्षरमा हेर्न सक्नुहुन्छ गुणापवाद भनेर लेखाएको छ। गुणापवाद भनेको यसले जहाँ जहाँ पाउँछ त्यहाँ अदेङ गुण आद गुण भन्ने सूत्रले गुण पनि पाउँछ। यसले प्राप्त गर्ने ठाउँमा सबै ठाउँमा आदगुण भन्ने सूत्रले गुण पनि पाउँछ, तर यसको एरिया छोटो छ। त्यो यसले चाहिँ अवर्णदेखि एच पर भएमा भन्छ, एओ ऐ औ पर भएमा भन्छ। र अनि माथिल्लो सूत्रले आदगुण भन्ने चाहिँ अवर्णदेखि अच पर भएमा अ इ उ रिल्द्री एओ ऐ औ पाउँछ। त्यसकारण उसलाई चाहिँ के गर्यो भन्दाखेरि त अ इ उ रिल्द्रीसम्म चाहिँ आदगुण तैँले गर, तैँले गुण गर्ने काम गर, अरू बाँकी चाहिँ मलाई छोडिदे भनेको हुनाले त्यसलाई चाहिँ रोकेर, त्यसलाई चाहिँ काम गर्न नदिएर उसले चाहिँ यसले चाहिँ आफ्नो काम गर्दछ। यसले चाहिँ काम गरेर त्यसैलाई भन्यो गुणापवाद। गुणलाई रोकेर, बाँधेर भनेको रोकेर, अपवाद भनेको त्यसलाई चाहिँ छेकेर यसले चाहिँ यो सूत्रको कार्यक्षेत्रमा चाहिँ आउँछ। अवर्णदेखि एच छ भने यो सूत्रको कार्यक्षेत्र, अवर्णदेखि अच छ भने उसले पाउने हो, पाउन त उसले पनि इच्छा गरेको थियो, तर तेरो त्यति अदेखि ऐ उ रिल्द्री एओ ऐ उ रिल्द्री पर हुँदा तैँले गर, एओ ऐ औ पर हुँदा मैले गर्छु भनेर यसरी आदगुण भन्ने सूत्रको यो अपवाद सूत्र हो। अब यसका चाहिँ प्रयोगहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। कृष्णैकत्वम गङ्गोगो देवैश्वर्यम कृष्णोत्कण्ठ्यम। अब यसका बारेमा हामी यो प्रयोगहरू सिद्ध गर्दछौँ। यसलाई तपाईँहरूले तालिकामा पनि हेर्न सक्नुहुन्छ, त्यसका अर्थलाई तपाईँहरूले यहाँ तालिकामा पनि हेर्न सक्नुहुन्छ। उही आदगुण जस्तै छ सबै चिज, तर पछाडिका जुन निमित्त, स्थानीय निमित्त भन्छौँ, स्थानीय र जुन निमित्त बनेको छ, स्थानीय पनि बनेको छ र निमित्त पनि बनेको छ, त्यसको चाहिँ केही फरक छ। अगाडिपट्टि अ आ अ हुन पर्यो, अ प्लुतको कमै उदाहरण पाइन्छ, त्यसकारण मैले यहाँ धेरै दिएको छैन। त्यसै गरी अ आ छ, त्यसपछि अ आ अ आ यी स्थानीहरू अगाडिका स्थानीहरू भयो भने ती निमित्त स्थानीय हुन्, पछाडिका चाहिँ निमित्त मात्रै नभएर निमित्त स्थानीय हुन्। ती निमित्त स्थानीयहरू चाहिँ ए ऐ, अनि त्यसपछि ओ औ, अनि त्यसपछि रि री, अनि त्यसपछि ल्री। यस्तो ए ऐ छ भने अनि ओ औ छ भने, अनि रि री छ भने, ल्री छ भने पनि के आदेश हुन्छ त भन्दाखेरि यी दुइटैका स्थानमा, सबैका दुइटैका स्थानमा चाहिँ अ आ र ए ऐका स्थानमा ऐ नै आदेश हुन्छ। ए र ऐ दुइटै मध्ये पछाडिपट्टि छन् र अगाडि अ छ भने ऐ आदेश हुन्छ। त्यसै गरी अ आदेखि पर ओ औ छ भने, ओ अथवा औ पर छ भने पनि त्यसका स्थानमा औ आदेश हुन्छ। अनि त्यसपछि अ आदेखि री पर छ, री र री नै पर छ भने फेरि हामीले उरण र पर भनेर पढेका थियौँ। गुण र वृद्धि यदि इक आदेश गरिन्छ भने उरण र पर इक, उरण र पर भन्ने सूत्रले रि इति त्रिंशत संज्ञा इत्युक्तम तत्थाने योण स र पर सन्नेव प्रवर्तते भनिएको छ। त्यसका स्थानमा चाहिँ यदि अण आदेश ऐ उ आदेश गरिन्छ भने ऋकारका स्थानमा या ऋकारका स्थानमा ऐ उ आदेश गरिन्छ भने त्यसका स्थानमा चाहिँ के होस् भन्दाखेरि रपर होस् भनेको छ। त्यसकारण अ भनेर त्यहाँ 18 प्रकारको बुझ्नुपर्ने हुन्छ। त्यसकारण यहाँ पनि रेफ पछाडि लगाएर आर अनि आल यसरी वृद्धि हुन्छ। यो चाहिँ बुझ्नु जरुरी छ। त्यसकारण अ आदेखि रि पर छ भने आर वृद्धि हुने भयो, अ आदेखि रि पर छ भने आल वृद्धि हुने भयो। यसरी तपाईँहरूले यो तालिकालाई पनि अध्ययन गरेर मनन गर्नुभयो भने पक्कै पनि वृद्धिका बारेमा बुझ्न सजिलो हुन्छ। अब यसका प्रयोगहरू हामी आज बनाउँछौँ। यसको सबैभन्दा पहिलो प्रयोग छ कृष्णैकत्वम, कृष्णको एकता।
कृष्णैकत्वम भनेको कृष्णको एकता, त्यो बुझ्नुहुन्छ। भगवान कृष्णको एकत्वपन, त्यसलाई कृष्णैकत्वम भनिन्छ। सबैभन्दा पहिला कृष्णैकत्वमको कृष्ण धन एकत्वम, कृष्णस्य एकत्वम गर्दाखेरि चाहिँ समास भएर कृष्ण एकत्वम भएको छ। अब यहाँ सबै ठाउँमा संहितायम भन्ने उसको अधिकार आएको हुनाले परसन्निकर संहिता भन्नेले संहिता संज्ञा गर्नु पर्यो। संहिता संज्ञा भइसकेपछि कृष्ण धन एकत्वम यस्तो स्थितिमा अवर्णदेखि एच पर छ, अवर्णदेखि अच पर छ भनौँ न, अवर्णदेखि अच पर भएको हुनाले पहिला सबैभन्दा पहिला आदगुण भन्ने सूत्रले आफ्नो अधिकार क्षेत्र भएको हुनाले ऊ प्रवृत्त हुन्छ। सबैभन्दा पहिला आदगुण भन्नेले गुण पूर्व र परका स्थानमा पूर्वको अ परको एकारका स्थानमा गुण प्राप्त गर्दछ। गुण प्राप्त गरेकोमा त्यसलाई चाहिँ बाँधेर, त्यसलाई बाँध्ने भनेको त्यसलाई रोकेर, त्यसलाई छेकेर, त्यो तेरो कार्यक्षेत्र होइन, त चाहिँ अ इ उ रि यो चारवटा वर्ण पर भएमा मात्रै तेरो क्षेत्र हो, नत्र भने मैले के गरी खाने भनेर वृद्धिरेचीले नि गरी खानु पर्यो, विभाजन गर्नु पर्यो। वृद्धिरेचीले आफूले गरी खानु पर्यो, नत्र भने वृद्धिरेचीले काहीँ पनि सबै आदगुणले गरिदिने हो भने वृद्धिरेचीको सूत्रारम्भ सबैभन्दा पहिलो सूत्र जुन वृद्धि संज्ञा गर्ने सूत्र, वृद्धि राधैच भनेर वृद्धि संज्ञा गर्ने सूत्र, अब भए जति सबै ठाउँमा चाहिँ गयो चाहिँ आदगुण गयो भने त वृद्धिरेचीको त कामै भएन। त्यसकारण वृद्धिरेचीले त्यसलाई चाहिँ रोकेर त्यो तेरो क्षेत्र होइन, त्यो मेरो क्षेत्र हो, मेरो विशेष अधिकार छ, यति ए हो ऐ औ पर भएमा चाहिँ मेरो क्षेत्र भनेर अनि वृद्धि रेची भन्ने सूत्र आउँछ। वृद्धि रेची भन्ने सूत्रले के गर्छ भन्दाखेरि ए र ऐका स्थानमा वृद्धि भनेका आ ऐ औ सबै प्राप्त हुन्छ। अब ती तिनवटा मध्ये कुन चाहिँ आदेश गर्ने त? आ गर्ने कि अनि त्यसपछि ऐ गर्ने कि औ गर्ने कि भनेपछि त्यहाँ नियम हुँदैन। नियम नभएपछि अनियमी नियमकारिणी भनेर परिभाषा सूत्र हामीले पढेका थियौँ। त्यो स्थानान्तरतम भन्ने पहिल्यैदेखि इको एनर्जीदेखि नै शुद्धिपास्य सिद्ध गर्दादेखि नै हामीले त्यो स्थानान्तरतम भन्ने सूत्र पढेका थियौँ। प्रसङ्गी सती सदृशतम आदेश स्यात् भन्छ। एक स्थानीका स्थानमा अनेक आदेश प्राप्त भयो भने स्थान अर्थ गुण प्रमाणका आधारमा निर्णय गर्नु भन्ने उसको नियमअनुसार हामी स्थानका आधारमा यसमा निर्णय गर्छौँ। अकारको कण्ठस्थान अनि एकारको कण्ठतालु स्थान। अब आ ऐ औमा कण्ठस्थालु स्थानले तुल्य कुन छ भन्दाखेरि ऐ छ। आ ऐ औ मध्ये तपाईँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ, आ ऐ औका स्थानहरू हेर्न सक्नुहुन्छ। आको कण्ठस्थान हो भने ऐको स्थान कण्ठ तालु स्थान हो, त्यसपछि औको स्थान कण्ठ र ओष्ठ स्थान हो। यहाँ हामीलाई चाहिएको छ अकारको कण्ठस्थान अनि त्यसपछि ऐकारको एकारको कण्ठ र तालु स्थान। अब यी कण्ठ त अगाडिको छ अनि कण्ठ तालु कण्ठ कण्ठ तालु गर्दाखेरि दुइटै मिक्स गर्दाखेरि कण्ठ र तालु स्थानले तुल्य वर्ण हामीलाई चाहिएको हुनाले ती पूर्व र परका स्थानमा आदगुण भन्ने सूत्रले एक आदेश गर्ने, एउटा मात्रै आदेश गर्न पाउने भन्ने उसको नियम छ। त्यसकारण ऐ वर्ण वृद्धिमध्ये आ ऐ औ वृद्धिमध्ये ऐ वर्ण आदेश हुन्छ। कृष्ण कृष्ण ऐ अनि कत्तोम भयो अनि अझिनो वर्ण परम धावती भन्ने हामीले पढिराखेको नियम छ। देवनागरी लिपिको त्यही विशेषता हो, छुट्टा छुट्टै वर्णहरू एक ठाउँमा रहँदैनन्, व्यञ्जन वर्णहरू सबै एक आपसमा मिल्न जान्दछन्। त्यसकारण एक आपसमा मिल्नका लागि अझिनो वर्ण परम धावती भन्ने नियम लगाएर वर्ण सम्मेलन भयो कृष्णैकत्वम। यस प्रकार फेरि म एकपल्ट दोहोऱ्याइदिन्छु, कृष्ण एकत्वम परसनिकर संहिता भन्नेले संहिता संज्ञा गर्यो। गरिएपछि कृष्णको अकारदेखि एकार अच पर भएमा आदगुण भन्ने सूत्रले आफ्नो क्षेत्र सम्झेर आफू पनि त्यहाँ प्रवृत्त भएको छ। भएकोमा त्यसलाई चाहिँ निषेध गरेर त्यसलाई रोकेर स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान मिल्ने वर्णहरू वृद्धिमध्ये आ ऐ औ मध्ये वृद्धि रेची भन्ने सूत्रले वृद्धि संज्ञक आ ऐ औमा स्थान अकारको कण्ठस्थान र एकारको कण्ठतालु स्थान दुईटा मिल्ने खालको आ ऐ औमा ऐ वर्ण भएको हुनाले ऐकार आदेश हुन्छ। कृष्ण ऐकत्वम वर्ण सम्मेलन अजिनो वर्ण परम धावती भन्ने नियम लगाएर वर्ण सम्मेलन हुन्छ र कृष्ण एकत्वम यो रूप सिद्ध हुन्छ। कृष्णको एकता भन्ने यसको अर्थ हुन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो भन्ने आशा लिएको छु र यदि बुझ्नुभएको छैन भने फेरि यसलाई दोहोऱ्याएर रोकेर त्यसलाई बारम्बार अभ्यास गर्न सक्नुहुन्छ र साथीलाई सोध्न सक्नुहुन्छ, उनलाई बुझाउन पनि सक्नुहुन्छ र साथीहरूसँग एक आपसमा छलफल गरियो भने पक्कै पनि एक आपसमा चर्चा गरियो भने हाम्रो शास्त्र दृढ रहन्छ र आफूले जानेको कुरा भनियो बारम्बार अभ्यास गरियो भने आफूमा पनि त्यो दृढता प्राप्त हुन्छ। यसलाई बारम्बार अभ्यास गर्नुहोला। र त्यसै गरी अर्को प्रयोग छ गङ्गौ घ। औघ भनेको प्रवाह, गङ्गाको छाल, गङ्गाको प्रवाहलाई गङ्गौ घ भनिन्छ। तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ गङ्गाको प्रवाह। त्यसै गरी गङ्गा प्लस ओघ अवर्ण भनेको थियो, आदेची परे पूर्वपरयो रेको वृद्धि आदेश स्यात् भनेको छ। अ अ नै अकै भेद आ हो, त्यसकारण अ आ अ जे गरे पनि हुन्छ अगाडिपट्टि। यसमा पनि तपाईँहरूले गको आकारमा गर्ने कि आकारमा गर्ने भनेर हामीले पहिले चर्चा गरिसकेका छौँ शुद्धिपास्यमै। तस्मिन् निर्दिष्ट पूर्वस्य भन्ने सूत्रले आकारको स्थानमा मात्रै हुन्छ, गङ्गाको आकारका स्थानमा, किनभने त्योभन्दा लगत्तै अच अथवा एच पर हुनुपर्ने जुन नियम छ, एच पर हुनुपर्छ। त्यसकारण हामी त्यो तस्मिन् निर्दिष्ट पूर्वस्य भन्नेको बारम्बार चर्चा गरिरहँदैनौँ। त्यो सूत्र पनि लाग्छ, गङ्गा गको आकारका स्थानमा गर्ने कि आकारका स्थानमा गर्ने भन्ने कुरो त्यसले निर्णय गर्छ। र हामी सिधै गङ्गाको आकारमा के छ भन्दाखेरि आ र ओकारका स्थानमा गङ्ग ओ अनि घ गरेर यसरी यो आदगुण भन्ने सूत्रले अवर्णदेखि अच पर भएको हुनाले ऐ उरिल्द्री ए ओ ओ आएको हुनाले ऐ उरिल्द्री ए ओ ओ आएको हुनाले आदगुणले गुण प्राप्त गर्छ। तर आदगुणको क्षेत्रमा यो परे तापनि किनभने वृद्धि रेची विशेष पछिल्लो सूत्र भएको हुनाले वृद्धि रेचीको विशेष अधिकार क्षेत्र परेको हुनाले त्यसलाई निषेध गरेर आदगुणलाई निषेध गरेर स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान मिल्ने पूर्वका आकार र ओकारको दुईटाको स्थान मिल्ने आ ऐ औ वृद्धिमध्ये एक आदेश गर्नुपर्ने हुन्छ। त्यो एक आदेश गर्नका लागि स्थानान्तरतम भन्ने सूत्रले स्थान अर्थ गुण प्रमाणका आधारमा निर्णय गर्नु भनेको हुनाले आकारको कण्ठस्थान अनि ओकारको कण्ठ र ओष्ठस्थान, कण्ठ अनि कण्ठ ओष्ठस्थानले तुल्य आ ऐ औमा आकारको कण्ठस्थान मात्रै हो। एकारको हामीले ऐकारको माथि पनि आदेश गऱ्यौँ कण्ठ र तालु स्थान, र औकारको चाहिँ कण्ठ र ओष्ठस्थान। त्यस कारण आकार र ओकारको दुइटैको स्थान मिल्ने भएको हुनाले यो वृद्धि रेची भन्ने सूत्रले औ वृद्धि आदेश हुन्छ। दुईटा आ र औका दुइटै वर्णका स्थानमा जुन ब्राकेटभित्र रहेका वर्णहरू छन् ती दुइटै वर्णका स्थानमा औ आदेश हुन्छ। फेरि त्यो देवनागरीको नियम अझिनो वर्ण परम धावती भन्ने नियम लगाएर वर्ण सम्मेलन भएर गङ्गो घ यसरी रूप सिद्ध हुन्छ। अब एकदम सजिलो छ, एउटा रूप राम्रोसँग जान्यो भने त्यसपछिका प्रयोगहरू हामीले सजिलोसँग जान्न सक्दछौँ, सजिलोसँग त्यसलाई व्यक्त गर्न सक्दछौँ, बुझ्न सक्दछौँ र अरूलाई पऱ्यो भने बुझाउन पनि सक्दछौँ। र यो पढिरहँदा यो हामीले जो पढिरहेका छौँ यो पढ्नका लागि मात्रै पढेका छैनौँ। यसका प्रयोगहरू चाहिँ व्याकरणका यी जति पनि प्रयोगहरू छन् ती भाषामा हुन्छन्, ती साहित्यमा हुन्छन्, ती काव्यहरूमा हुन्छन्, ती पुराणहरूमा हुन्छन्, ती इतिहास ग्रन्थहरूमा हुन्छन्, ती रामायणमा हुन्छन्, ती महाभारतमा हुन्छन्। त्यसकारण यो पढेका चिजहरूलाई हामीले रामायणमा, महाभारतमा त्यो सम्भव छैन, गीतामा र यी हामीसँग जे संस्कृतका उपलब्धहरू छन्, उपलब्ध ग्रन्थहरू छन् अथवा नेपालीका पनि ग्रन्थहरू छन्, नेपालीमा पनि वृद्धि भएका धेरै शब्दहरू संस्कृतका तत्सम शब्दहरू नेपालीमा आएका छन्, प्रचुर मात्रामा आएका छन्। यसले नेपाली भाषा जान्नका लागि, नेपाली भाषा बुझ्नका लागि पनि सहयोग गर्छ। लगभग 75% शब्दहरू संस्कृतबाट आएका छन् नेपाली भाषामा। यदि संस्कृतका शब्दहरू नेपाली भाषाबाट निकालिदिने हो भने नेपाली भाषा नेपाली भाषै रहँदैन। त्यसकारण पनि त्यसमा पनि अति उपयुक्त छ। र हामी अर्को प्रयोग पढ्छौँ। हामीले ए को पढ्यौँ अनि त्यसै ओ को पढ्यौँ, ए ओ। अब ऐ पर भएमा भन्ने प्रयोग देवैश्वर्यम, देवताहरूको ऐश्वर्य, देवताहरूको चाहिँ सम्पत्ति भन्ने अर्थमा चाहिँ देवानाम ऐश्वर्यम गर्दाखेरि चाहिँ समस्त शब्द हो। त्यसमा देव प्लस ऐश्वर्यम यसरी यसका दुईटा पद हुन्छन्। धेरैले ऐश्वर्यम गर्ने गर्दछन्, यो चाहिँ नचिनेर, वर्ण नचिनेर एन एन गर्दछन्, ऐनलाई एन गर्दछन्, ऐनालाई एना एना गर्दछन्। त्यसकारण यो देवनागरी लिपिलाई बुझ्नु जरुरी छ। ए भनेको तलको मात्रै हुन्छ भने माथि त्यस्तो दियो भने ऐ भन्ने अर्थ लाग्छ। त्यसकारण यो देव प्लस ऐश्वर्यम होइन, ऐश्वर्यम हो, यसलाई पनि बुझ्नु जरुरी छ। सबैभन्दा पहिला परस्थनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गरौँ। संहिता संज्ञा गरिसकेपछि अब हामी सबै प्रक्रिया आदगुण भन्नेले यहाँ गुण पाउँछ। जति ठाउँमा वृद्धि रेचीले वृद्धि हुन्छ त्यति वृद्धि रेचीले वृद्धि हुने ठाउँमा आदगुण सूत्र अनिवार्य अवश्य लाग्दछ। त्यसकारण आदगुण भन्ने सूत्रले गुण पायो देव, देव अ ऐ अनि सोरियम गर्दाखेरि अ र ऐ का दुईटाका स्थानमा आदगुण भन्नेले अवर्णदेखि अवर्ण अ छ, त्यसदेखि अच ऐ पर भएमा गुण प्राप्त हुन्छ। गुण प्राप्त गरेर त्यसलाई निषेध गरेर स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान अर्थ गुण प्रमाणका आधारमा यहाँ निर्णय गर्नु छ। वृद्धि भनेका आ ऐ औमा कुन गर्ने भन्ने निश्चय नहुँदाखेरि स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा वृद्धि रेची भन्ने सूत्रले वृद्धि भनेका आ ऐ औ मध्ये अ को कण्ठस्थान, ऐको कण्ठ तालु स्थान, त्यसकारण कण्ठ र कण्ठ तालु स्थानले तुल्य वृद्धि भनेका आ ऐ औमा त्यो ऐ छ, त्यसकारण ऐ आदेश भयो, देव ऐश्वर्यम वर्ण सम्मेलन भयो, देवैश्वर्यम। अति सजिलो प्रयोग छ यो, एउटा प्रयोग जान्नेपछि अरू चाहिँ एकदम सजिलो हुन्छ। त्यसकारण तपाईँहरूले यो देवैश्वर्यम भन्ने प्रयोग पनि बनाउन जान्नुभयो। अब हामी अन्तिम ए ऐ ओ औ, अब औ पर भएमा, अवर्णदेखि औ पर भएमा बन्ने प्रयोगका बारेमा हामी अध्ययन गर्दछौँ। कृष्णोत्कण्ठ्यम, कृष्णलाई बुझ्ने सम्बन्धी उत्कण्ठा, जिज्ञासा। भगवान कृष्णको चरित्र कस्तो होला, भगवान कृष्णको लीला कस्तो होला, भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो, भगवान कृष्णको जुन लीला अवतारका प्रसङ्गहरू छन् त्यसका बारेमा जान्ने जुन उत्कण्ठा हो त्यसलाई चाहिँ कृष्णोत्कण्ठ्यम भनिन्छ। त्यही प्रयोग चाहिँ अब हामी प्रयोग सिद्ध गर्दछौँ। यसमा पनि कृष्ण प्लस औत्कण्ठ्यम यसरी सन्धि विच्छेद गर्न सकिन्छ। यसमा पहिलेकै सूत्र हामीले संज्ञा प्रकरणमै पढेको सूत्र परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो कृष्ण औत्कण्ठ्यमलाई। संहिता भनेको वर्णहरूको अत्यन्त नजिकमा उच्चारण हुनुलाई संहिता संज्ञा भनिन्छ, संहिता भनिन्छ। र त्यो संहिता संज्ञा गरिसकेपछि अब हामी यहाँ चाहिँ कृष्ण अ कृष्ण अ औत्कण्ठ्यममा औ अ र औ अवर्णदेखि औ पर भएमा आदगुण भन्ने सूत्रले यहाँ गुण प्राप्त गर्दछ। त्यसलाई बाँधेर, त्यसलाई रोकेर, त्यसलाई बाँधेर भनेको छेक्नु, छेकेर त्यसलाई चाहिँ नाइज त त्यो मेरो क्षेत्र हो भनेर वृद्धिरेचीले एउटा सूत्र सहयोग स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा त्यो नभइकन कुन आदेश गर्ने भन्ने कुरो वृद्धिरेचीले सबै प्राप्त गरे हुन्छ, कुन आदेश गर्ने उसलाई निर्णय नभएपछि अनियमित नियमकारिणी परिभाषा सूत्र स्थानान्तरतम भन्ने सूत्र छ। त्यो स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा कृष्णको अकारको कण्ठस्थान, औकारको कण्ठ ओष्ठस्थान, कण्ठ र कण्ठ ओष्ठस्थानले तुल्य हामीले स्थानका तालिकाहरू पनि पहिला अध्ययन गरिसक्यौँ। आकारको कण्ठस्थान हो भने ऐकारको कण्ठ तालुस्थान, औकारको आ ऐ औ वृद्धिमध्ये औकारको कण्ठ र ओष्ठस्थान हो। त्यो कण्ठ र ओष्ठस्थान हामीलाई यहाँ चाहिएको छ। आ अ र औमा कण्ठ र ओष्ठस्थान चाहिएको हुनाले यो वृद्धिरेची भन्ने सूत्रले स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा कृष्णको अकार र औका स्थानमा एउटा वर्ण औ आदेश हुन्छ, कृष्ण औत्कण्ठ्यम। अनि वर्ण सम्मेलन देवनागरी लिपिको अनुसार वर्ण सम्मेलन भयो कृष्णौत्कण्ठ्यम। पक्कै पनि यो चारवटा प्रयोग पढिसकेपछि तपाईँहरूले अब वृद्धिरेचीको प्रयोग, वृद्धिरेचीका उदाहरण, वृद्धिरेचीका अभ्यास अवश्य गर्न सक्नुहुन्छ। त्यही अभ्यास अन्तर्गत अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो सन्धिका वृद्धि सन्धिका केही उदाहरणहरू यस प्रकार छन्। तण्डुल प्लस ओदनम, अब यसलाई चाहिँ बनाउनु पर्ने छ। तण्डुलमा अकार छ, ओदनम ओकार पर छ, अकारदेखि ओकार पर छ। अब यहाँ आदगुणले गुण त प्राप्त गर्दछ, तर यो चाहिँ ए ओ ऐ औ पर छ भने त्यो आदगुणको क्षेत्र होइन। अवर्णदेखि ए ओ ऐ औ पर छ भने आदगुणको क्षेत्र होइन, त्यो वृद्धिरेचीको क्षेत्र हो। त्यसकारण वृद्धिरेची भन्ने सूत्रले यहाँ वृद्धि प्राप्त गर्दछ। अ र ओकारका दुईटाका स्थानमा चाहिँ वृद्धि भनेका आ ऐ औ मध्ये आदेश गर्नु छ। अकारको कण्ठस्थान, ओकारको कण्ठ ओष्ठस्थान, त्यसकारण कण्ठ ओष्ठस्थानले तुल्य वर्ण आदेश गर्नुपर्छ। अब यहाँ के बुझ्यो भने यति प्रयोग जानिसकेपछि तपाईँहरूले के बुझ्नु जरुरी छ भने अगाडिपट्टि अकार, पछाडिपट्टि यदि ए ओ छ भने ए र ऐ छ भने ऐ आदेश हुन्छ, ओ र औ छ भने औ आदेश हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। यदि अनि री र री पर छ भने चाहिँ के गर्नु पर्छ भने आल अथवा आर आदेश हुन्छ। री पर छ भने आर आदेश, री पर छ भने आल आदेश। त्यो चाहिँ री र रीको विषयमा चाहिँ हामी फेरि पछिल्लो सूत्रमा पढ्छौँ। अहिले चाहिँ हामीले यदि अवर्णदेखि ए र ऐ पर छ भने ऐ आदेश हुन्छ, अवर्णदेखि पर ओ र औ छ भने औ आदेश हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ। त्यसै गरी ए र अ र ओकारका स्थानमा औ आदेश भयो। तण्डुलौदनम, तण्डुल प्लस ओदनम, तण्डुलस्य ओदनम भनेर चामलको भात भन्ने अर्थ चाहिँ यसले बुझाउँछ तण्डुलौदनम। त्यसै गरी अरू केही प्रयोगहरू हामी यहाँ हेर्छौँ। राम प्लस प्लस औत्सुक्यम, रामको उत्सुकता। अब यहाँ रामको अकारदेखि औ पर भएको हुनाले पक्कै पनि पछाडि औ भएको हुनाले त्यही औ नै आदेश हुन्छ। राम अकारका र औकारका स्थानमा औ आदेश गरिदिनुहोस्, रामोत्सुक्यम। चित्त प्लस एकाग्र्यम, ए पर छ भने ए ऐ मध्ये पर छ भने ऐ आदेश हुन्छ। अकारको त केही भ्यालु नै रहेन, त्यो त एक ठाउँमा गएर मिल्ने भयो। त्यसकारण चित्तैकाग्र्यम, चित्तको एकाग्रता। अनि वीर प्लस एक भन्दाखेरि वीर एक भएको हुनाले ए पर छ, त्यसकारण अ र एकारका स्थानमा वृद्धि भनेको आ औमा ऐ आदेश हुन्छ, वीरैक। त्यो राजा प्लस एस गर्दाखेरि राजैस यसरी प्रयोग हुने भयो। नृप प्लस ऐश्वर्यम नृपैश्वर्यम, एक प्लस एकम एकैकम, अनि त्यो दीर्घ प्लस एरण्ड दीर्घैरण्ड यसरी। महा प्लस औपनिषदम महोपनिषदम, अनि त्यसरी प्राचीन प्लस ऐतिह्यम प्राचीनैतिह्यम, ऐ र अकार दुईटालाई मिक्स गरिदिएपछि यसलाई बुझ्न सजिलो हुन्छ। ब्रह्म प्लस एव ब्रह्मैव, अनि त्यसपछि उत्तम प्लस ओजा उत्तमौजा, गीताको आउँछ यो। त्यसै गरी दुग्ध प्लस ओदनम दुग्धोदनम, सर्व प्लस ओषधि सर्वौषधि, सह एव सहैव, अनि त्यस तथाएव तथैव। यसरी तपाईहरुले यी सम्पूर्ण उदाहरणहरू जो सन्धि गर्ने यिनीहरूलाई जोडेर हामीले सन्धिगत रूपहरू सिद्ध गर्न सक्छौँ। यसमा बारम्बार अभ्यास गरेर कापीमा लेखेर अनि अभ्यास गर्नुभयो भने तपाईहरुलाई पक्कै पनि यो प्रयोग जान्नका लागि सजिलो हुन्छ। त्यसै गरी हामी अब सन्धि विच्छेदका केही उदाहरणहरू हेर्छौँ। यसमा सन्धि विच्छेद गर्ने उदाहरणहरू छन्। पञ्च पञ्चैते छ, पञ्च प्लस एते, ऐ आउने बित्तिकै त्यहाँ अ अथवा आ अनि ए अथवा ऐ भन्ने बुझ्नुपर्छ, तर दुईटा शब्दको अनि अर्थ लाग्ने पनि हुनुपर्छ। पञ्च भनेको पाँच, एते भनेको यिनीहरू, त्यसकारण पञ्च एते, यसरी यो पञ्चैतेको आयो। पञ्च ऐ, अब त्यो ऐ छ, ऐ भन्ने बित्तिकै त्यहाँ दुईटा वर्ण मिसिया छ भन्ने कुरो तपाईँहरूले बुझ्नु। अ प्लस ए अनि ए तेरीको नि अर्थ छ, पञ्चको नि अर्थ छ, त्यसकारण यो अर्थ पनि हुनु जरुरी छ। त्यसकारण पञ्च प्लस एते यसरी यो भन्यो। त्यसै गरी अरू पनि बालैसा, यो बाला प्लस एसा, एसा भने स्त्रीलिङ्गी भएको हुनाले अगाडिपट्टि बाला प्लस एसा यसरी। अनि तथैव, तथा प्लस एव तथैव। अनि महौजस, महा प्लस ओजस गर्दाखेरि महौजस। अनि तवैवम, तब प्लस एवं तवैवम, तब प्लस एवं गर्दाखेरि तवैवम भयो। अनि मा प्लस एवं मैवम। अनि जना, जन प्लस एकता जनैकता, यसरी यो पनि हुने भयो। दिव्य प्लस औषधम दिव्यौषधम। अनि एक प्लस एकम एकैकम। तदा प्लस एव तदैव। द्वितीयैकवचनम, द्वितीय प्लस एकवचनम, द्वितीय प्लस एकवचनम गरेर द्वितीयैकवचनम। अनि प्लुत प्लस ओकार अथवा औकार, यहाँ दुइटै हुने भयो। ओकारको नि अर्थ हुन्छ, औकारको नि अर्थ हुन्छ, त्यसकारण प्लुत प्लस ओकार गरे पनि भयो, प्लुत प्लस औकार गरे पनि भयो। अनि महा प्लस औदार्यम गर्दाखेरि महौदार्यम। अनि दीर्घ प्लस ऐकार गरे पनि हुन्छ, दीर्घ प्लस एकार गरे पनि हुन्छ। यहाँ पनि दीर्घैकार गर्दाखेरि दीर्घ एकार दीर्घ ऐकार जुन गर्दा पनि हुन्छ दीर्घैकार। त्यसरी ज्ञान प्लस ऐश्वर्यम ज्ञानैश्वर्यम। यसरी यी प्रयोगहरू पनि, यी सन्धि विच्छेद गर्ने प्रयोगहरू पनि तपाईँहरूले जान्नुभयो र यी यिनीहरूका अभ्यास गरे भने हामीले वृद्धि सन्धिलाई, यो वृद्धिरादैच भन्ने सूत्रको प्रयोगलाई राम्रोसँग बुझ्न सक्दछौँ। र अब हामी फेरि वृद्धि गर्ने केही अन्य प्रयोगहरू, यी नियम अवर्णदेखि एच पर देखि बाहेक अन्य केही प्रयोगहरू हामी फेरि सिक्दछौँ। केही विशेष सूत्र छ, विशेष सूत्रले गर्ने कामहरू, त्यसका बारेमा पनि आज हामी यसको अध्ययन गर्दछौँ। वृद्धि विधायकम संज्ञा सूत्रम, यसले पनि वृद्धि नै गर्छ। यो वृद्धि गर्ने विशेष सूत्र छ। आदगुणले नभ्याएको आदगुणका केही क्षेत्रहरूलाई वृद्धिरेचीले काम गर्यो भने वृद्धिरेचीले नभ्याएका क्षेत्र, वृद्धिरेचीका केही क्षेत्रहरूलाई फेरि यसले समेटेर यसले काम गर्दछ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यत्ते धत्युठसु, यो सूत्र 34औं सूत्र हो। यत्ते धत्युठसु, यो चाहिँ यत्ते धत्युठसु एउटै पद भएको सूत्र हो। यति यदति अनि उठसु गरेर यसरी यति यदति उठसु गरेर समस्त शब्द भएको हुनाले यति धत्ति उठ्छु 6 अध्यायको 1 पाउको 89औं सूत्र हो यो। यसले तल आचार्य वरदराज लेख्नुहुन्छ अवर्णाद्यजाद्यो रेत्ते धत्यो रूठी च परे वृद्धि रेखादेश स्यात् भनेर लेख्नुहुन्छ। यसको अर्थ नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अवर्णदेखि यस प्रत्याहार आदिमा हुने, अवर्ण अगाडि हुनु पर्यो, उही वृद्धिरेचीकै जस्तो, वृद्धिरेचीको जस्तै अगाडि अवर्ण हुनु पर्यो र एच एओ ऐ औ पर हुनु पर्यो। एच प्रत्याहार आदिमा, आदिमा भनेको अगाडि हुने, को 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 हुनु पर्यो त भन्दाखेरि उसले चाहिँ एओ ऐ औ पर भएमा भन्थ्यो, यसले चाहिँ के भन्छ भने एओ ऐ औ आदिमा हुने। यति भनेको इण धातु, इक्स तिपौ धातु निर्देश भन्नेले इण धातुदेखि ती प्रत्यय गर्दाखेरि यति भन्दछ। त्यो पछि कृदन्तका प्रयोगहरू हुने। यति भनेको इण धातु भनेको इक्स तिपौ धातु निर्देश भनिन्छ, त्यसले चाहिँ उ हुँदाखेरि यति भन्यो। ए अवर्ण अगाडिपट्टि अवर्ण हुनु पर्यो र पछाडिपट्टि इण धातुको एकार, इण धातुको एच हुनु पर्यो। एओ ऐ औ मध्ये इण धातुका एओ ऐ औ अगाडि हुनु पर्यो, इण धातु सम्बन्धी एओ ऐ औ हुनु पर्यो। त्यसै गरी यधति भनेको चाहिँ यद धातु हुन त यद धातु त आत्मनेपद हो, फेरि कसरी यधति बन्यो भन्नु होला, त्यो चाहिँ स्तिप प्रत्यय भएको हुनाले इक्स तिपौ धातु धातुलाई निर्देश गर्नलाई स्तिप प्रत्यय गरिन्छ। त्यसकारण यधति भनेको यद धातुको एओ ऐ औ अगाडि भएको, एओ ऐ औ अगाडि भएको यद धातु पर छ भने, अथवा र अनि उठ दीर्घ उठ पर छ भने उठ आदेश हुन्छ, त्यो उठ पर छ भने पनि के हुने भयो भन्दाखेरि पूर्व र परका स्थानमा वृद्धि संज्ञक आ ऐ औ एक आदेश हुने, आ ऐ औ जुन वृद्धि हुन् तिनीहरूमध्ये एउटा आदेश हुन्छ, एउटै वर्ण आदेश हुन्छ भनेर यसले गर्यो। यसको चाहिँ तिनवटा कन्डिसन दियो।
तपाईहरुले बुझ्न सक्नुहुन्छ। एउटा कन्डिसन के भने तपाईहरुले यहाँ तालिकामा पनि यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि अ वर्ण अ आ हुन पर्यो। अ आदेखि पर चाहिँ के हुन पर्यो भन्दाखेरि वृद्धि त एउटै आदेश हुने हो, वृद्धि त आ ऐ औ नै आदेश हुने हो। बिचमा अगाडिपट्टि अ आ वर्ण हुन पर्यो र पछाडिपट्टि के हुन पर्यो भन्दाखेरि कि एकार आदिमा एच आदिमा हुने यत धातुका रूपहरू हुनु पर्यो। यत धातुका सबै रूप होइन, यत धातुका कुनै रूप ए ओ अ अगाडि आएका यत धातुका रूप छन् भने पनि भयो। र अनि त्यसपछि के भने इँड धातुका ए ओ अ अगाडि हुने रूपहरू छन् भने पनि भयो पछाडिपट्टि, अथवा उठ पर छ भने पनि भयो। उठको उकार जुन उहको जुन उकार छ, उकार पछाडिपट्टि छ भने उह पर छ भने पनि भयो। त्यस्तो छ भने यो सूत्रले चाहिँ पूर्व र परका स्थानमा वृद्धि भनेका आ ऐ औ आदेश हुन्छ। अब त्यो आ ऐ औ मध्ये कुन चाहिँ आदेश गर्ने भन्ने त फेरि थानान्तरतम भन्ने सूत्रको सहयोगमा जुन चाहिँ पूर्व र परका स्थानमा थान मिल्दाखेरि जुन मिल्छ त्यही चाहिँ आदेश गर्ने हो भनेर यसले चाहिँ यो प्रयोग दिएको छ। अब यसका चाहिँ प्रयोगहरू पनि त्यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। उपैति, उपैधते, पृष्ठौह, यजाद्यो किम, उपेत, मा भवान प्रेदिधत भनेर यसका पनि यहाँ प्रयोगहरू छन्। त्यसै गरी त्यहाँ हेर्न सक्नुहुन्छ यजाद्यो हो किम भनेको छ। यदि एच आदिमा नभन्ने भने त्यसको के हुन्छ, यो सूत्रकै उसमा दिएको छ। एच अगाडि छ भने के हुन्छ भनेर गरेको छ। त्यो चाहिँ एच अगाडि छैन भने आदगुणले गुण हुन्छ। यो उप प्लस उपेत भन्ने छ, उप प्लस इत हुन्छ। उप प्लस इतमा चाहिँ अब यो यजादिमा छैन, यजादिमा नभए इँड धातुको हो, इँड धातु कत प्रत्यय भएर इत बन्छ। तर एच अगाडि ए ओ अ अगाडि नभएको हुनाले उप प्लस इतमा चाहिँ यजादिमा छैन, यजादिमा छैन भनेपछि उप प्लस इत यस्तो स्थितिमा आदगुण भन्ने सूत्रले उपको अकार र इतको इकारका स्थानमा गुण भनेका अ ए ओ मध्ये अकारको कण्ठस्थान, इकारको तालुस्थान, कण्ठ तालुस्थानले तुल्य एकार छ, त्यसकारण एकार आदेश भएर उपेत यस्तो रूप सिद्ध हुन्छ। त्यसै गरी मा भवान प्रेदिधत, त्यसै अर्को दिएको छ मा भवान प्रेदिधत भनेर दिएको छ। यो मा भवान प्रेदिधतको पनि के गर्नु पर्यो भन्दाखेरि सन्धि विच्छेद गर्नु पर्यो। मा भवान प्र इदिधत भनेर दिएको छ। त्यो यद धातुको हो इदिधत भन्ने प्रयोग, यद धातुको हो, तर अगाडिपट्टि इदिधत यजादिमा नभएको हुनाले यद धातुकै भए तापनि अगाडिपट्टि ए व अ अगाडि नभएको हुनाले यहाँ पनि आदगुण भन्ने सूत्रले गुण भएर मा भवान प्र इदिधत अकार र अनि इकारका स्थानमा चाहिँ के आदेश गर्यो भन्दाखेरि एकार आदेश गरेर मा भवान प्रेदिधत यसरी यो रूप सिद्ध हुन्छ। तपाईँहरूले स्क्रिनमा पनि त्यसलाई देख्न सक्नुहुन्छ। त्यो चाहिँ त्यसका चर्चा चाहिँ मैले अहिले यहीँ गरेँ, मा भवान प्रेदिधत। र अब वृद्धिका बारेमा चाहिँ हामी यहाँ हेर्छौँ र तपाईँहरूले यसका यते नियमहरूका पनि तालिकामा के के हुन्छ भन्ने कुरो त्यो पनि देखिहाल्नुभयो। र अब हामी उपैति भन्ने प्रयोग सिद्ध गर्दछौँ। उप प्लस यति यस्तो स्थितिमा परसन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्दछ। यसले संहिता संज्ञा गरिसकेपछि उप यति, अब यहाँ चाहिँ आदगुण भन्ने सूत्र छ। आदगुण भन्ने सूत्रले अ र एकारका स्थानमा गुण प्राप्त गर्दछ, किनभने अवर्णदेखि अचपर भएमा भन्छ, अवर्णदेखि अचपर छँदा त्यसले गुण प्राप्त गर्दछ। त्यसलाई बाँधेर त्यसलाई रोकेर फेरि के गर्छ भने वृद्धि रेची भन्ने सूत्र छ। अवर्णदेखि एच पर भएमा मेरो क्षेत्र भन्छ, अवर्णदेखि एच पर छ, एकार पर छ, त्यस कारण उसको क्षेत्र पर्यो, ऊ पनि आयो। त्यसै गरी यङी पररूपम भन्नेले यहाँ पररूप प्राप्त गर्दछ। त्यो सूत्रलाई हामी केही बेरपछि फेरि अध्ययन गर्नेछौँ। केही सम्म केही अर्को यो सूत्रको अध्ययनपछि फेरि ती सूत्रहरूको पनि हामी अध्ययन गर्दछौँ। यही बसाइमा, यही सत्रमा हामी त्यसको अध्ययन गर्दछौँ। त्यसले के भन्छ भने आद उपसर्गात एङ आदौ धातु पररूपम एकादेश स्यात् भन्छ। अवर्णान्त उपसर्गदेखि एकार आदिमा हुने धातु एङ आदि धातु पर छ भने त्यसका स्थानमा चाहिँ पररूप एक आदेश प्राप्त गर्दछ। त्यसलाई पनि रोकेर, त्यसलाई पनि बाँधेर यसले के गर्यो भन्दाखेरि यो विशेष सूत्र भएको हुनाले यसले चाहिँ यो यते धतिष्ठु भन्ने सूत्रले अवर्णदेखि अ आदेखि एङ आदिमा हुने धातु पर छ भने त्यस पूर्व र परका स्थानमा चाहिँ वृद्धिसँगै एक आदेश होस् भन्ने यो सूत्रको अर्थ तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यो सूत्र अहिले हामीले पढिसक्यौँ। अवर्णदेखि एच प्रत्याहार आदिमा हुने इण धातु, अनि त्यसपछि इण धातु जुन यति रूप हुने इण धातु, अनि त्यसपछि यदति रूप हुने एकार आदिमा हुने त्यसपछि यत धातु, अनि त्यसपछि उठ पर छ भने पूर्व र परका स्थानमा वृद्धिसँगै एक आदेश होस् भन्ने यो सूत्रको अर्थ भएको हुनाले यहाँ पनि यो सूत्रको कार्यक्षेत्र भएको हुनाले यते धत्युठसु भन्ने सूत्रले पूर्व र परका ए र अ दुईटा छन्, जुन परमा रहेको ए र पूर्वको अकारका स्थानमा वृद्धि भनेको आ ऐ औ पायो, त्यसलाई चाहिँ स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा वृद्धि आ ऐ औ मध्ये ऐ आदेश हुन्छ र उप ऐति वर्ण सम्मेलन भएर उपैति यस्तो रूप सिद्ध हुन्छ। यसलाई फेरि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। उप प्लस यति यस्तो स्थितिमा उपको अकार र एकारका स्थानमा आदगुण भन्ने सूत्र हामीले पहिल्यै पढिसकेको सूत्र, त्यसले गुण पायो, त्यसलाई रोकेर वृद्धि रेची भन्ने सूत्रले वृद्धि पायो आजै पढेको सूत्र, र त्यसपछि त्यसलाई पनि रोकेर यङी पररूपम भन्ने सूत्रले पररूप प्राप्त गरेको थियो, त्यसलाई पनि बाँधेर त्यसलाई पनि रोकेर यति धत्युषु भन्ने यो विशेष सूत्र भएको हुनाले यसले चाहिँ पूर्व र पर अकार र एकारका स्थानमा वृद्धि भनेका आ औ पाएकोमा स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान मिलेको हुनाले ऐकार आदेश भएर उपैति यस्तो रूप सिद्ध हुन्छ। उपैति भनेको नजिक आउँछ। यसरी नेपालीमा यसको नि अर्थ बुझ्नुभयो। त्यसै गरी उपैधते, उप प्लस एधते, यसको पनि उपैधते भनेको नजिक बढ्दछ, नजिकै बढ्दछ भन्ने अर्थमा चाहिँ उप प्लस एधते अनि जुन यद धातु हो, यद धातुको अगाडि रहेको ए छँदैछ, एच आदिमा हुने एजाद्यो भनिएको छ, अवर्णात् देजाद्यो रेते धत्यो रुठी चपरे भन्छ यसले। यहाँ चाहिँ उप यहाँ छ, यदते यस्तो पर छ, यो यते धत्युर्सु भन्ने सूत्र चाहिँ यहाँ पनि लाग्छ, तर त्यो यते धत्युर्सु सूत्र लाग्नुभन्दा पहिला आदगुण भन्ने सूत्रले यहाँ गुण प्राप्त गर्दछ, वृद्धिरेची भन्ने सूत्रले वृद्धि प्राप्त गर्दछ, त्यसपछि यङी पररूपम भन्ने सूत्रले पररूप पनि प्राप्त गर्दछ। ती सम्पूर्णलाई बाँधेर स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा अवर्णान्त उपसर्गदेखि एच आदिमा हुने धातु पर भएमा भन्छ, एच आदिमा हुने कि इण धातु पर हुनुपर्छ कि यद धातु पर हुनुपर्छ भनेको छ। यहाँ यदतेमा यद धातु पर छ, त्यसकारण अकार र एकारका स्थानमा वृद्धि भनेको आ I औमा स्थान मिलेको हुनाले ऐ वृद्धि हुन्छ र उपैधते यस्तो रूप सिद्ध हुन्छ। यहाँ तपाईँहरूले यहाँ तालिकामा हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रयोग छ प्रष्ठौ ह, दाउन लागेको गोरुको अथवा गोरुलाई, गोरुहरूलाई भन्ने अर्थमा यो प्रष्ठौ ह भन्छ। जुन दाउन लागेको गोरुलाई प्रष्ठौ ह भनिन्छ, त्यो गोरुको भने षष्ठीको पनि हुन्छ, द्वितीयको बहुवचन पनि हुन्छ, पञ्चमीको एकवचन पनि हुन्छ। यसरी प्रष्ठौ ह भनेर यो चाहिँ यसको प्रयोग छ। पृष्ठ प्लस उह, यसमा उठ आदेश भएको हो। यहाँ बह धातुदेखि चाहिँ उठ भएर उह यसरी बन्दछ। यहाँ चाहिँ पृष्ठ प्लस उह, अवर्ण अगाडि पृष्ठको आकार, ठको आकार अवर्ण छँदैछ, त्यसदेखि कि यद धातुको एकार हुनु पर्यो कि इण धातुको एकार हुनु पर्यो कि उह हुनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ उह पर छ, त्यस कारण उह आदेश भएको हुनाले त्यहाँ उह पर भएको हुनाले यहाँ चाहिँ के गर्यो भन्दाखेरि पृष्ठ उह यहाँ पर भएमा यहाँ चाहिँ यो सूत्र हो आदिगुणले गुण प्राप्त गर्दछ यहाँ, किनभने अवर्णदेखि अच पर भएमा भन्छ, ऊ पनि अचमा आइहाल्छ गुण प्राप्त गरेको, त्यसलाई चाहिँ निषेध गरेर त्यसलाई बाँधेर यति धत्ति उठ्छु भन्ने सूत्रले पूर्व र परका स्थानमा वृद्धि भनेका आ I औ प्राप्त गर्दछ। अकारको कण्ठस्थान, उकारको ओष्ठस्थान, उपपदमानियानाम ओष्ठ ओष्ठस्थान, कण्ठ र ओष्ठस्थानले तुल्य औ आ I औमा औ छ, त्यसकारण औकार आदेश हुन्छ पृष्ठौ ह। यसरी वर्ण सम्मेलन भएर पृष्ठौ ह यस्तो रूप सिद्ध हुन्छ। र यी यति धत्युठसुका हामीले आज उपैति, उपैधते, पृष्ठौ ह यसरी तिनटै रूपहरू सिद्ध गऱ्यौँ। केही सन्धिका उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब प्लस यति यहाँ आउँछ, अब प्लस यति आद अवर्णान्त उपसर्ग छँदैछ, अनि यति भने इँड धातु हुँदै हो, त्यसका पर भएमा अब एमा आदिगुणले गुण पाउँछ, त्यसलाई बाँधेर वृद्धि रेतीले वृद्धि पाउँछ, अनि त्यसपछि यङ पररूपमले पररूप पाउँछ, त्यसलाई पनि बाँधेर यति धत्युले वृद्धि भएर ऐकार आदेश भएर अवैति यस्तो बन्दछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अभ्युप यति, अभ्युप यतिमा अभि प्लस उप गर्दाखेरि त्यहाँ इको एणचिल एण भएर अभ्युप, अभि नै उपसर्ग, उप पनि उपसर्ग, दुईटा उपसर्ग भएको हुनाले अभि र उपमा इको एणचिल एण भएर अभ्युप भएको छ। अनि अभ्युप प्लस यतिमा चाहिँ अवर्णान्त उपसर्ग छँदैछ, अवर्ण अन्त्यमा भएको अ र आ मध्ये भनेको छ, यहाँ अ अन्तिममा भएको उपसर्ग छँदैछ र इण धातुको यति रूप पर छँदैछ। यस्तो स्थितिमा पनि आदिगुणले गुण पार, त्यसलाई बाँधेर वृद्धि रेचेले पनि वृद्धि पाउँछ, त्यसलाई पनि बाँधेर यङ पररूपले पररूप पाउँछ, त्यसलाई पनि बाँधेर यते धत्युठ्छु भन्नेले वृद्धि भएर अभ्युपैति रूप बन्दछ। त्यसै उप प्लस यता गर्दाखेरि उपैता यसरी यहाँ पनि बन्दछ भने अब प्लस यता यता अवैधते, यसरी यी रूपहरू केही कमै रूप छन्, यसका चाहिँ विशेष सूत्र भएको हुनाले यसका कम रूपहरू छन्, ती रूपहरू सिद्ध हुन्छन् भने त्यसै गरी सन्धि विच्छेदका लागि पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। विश्व विश्व प्लस उह गर्दाखेरि त्यो चाहिँ उठ पर भएको हुनाले विश्व अनि औ ह, यसरी विश्व हमा विश्व औ ह यसरी बनेको हुन्छ। अनि विश्व उ ह, यसरी विश्व अ औमा के के मिसिया छ भन्दा विश्व अ र उ मिसिया हुनाले औ बनेको, त्यो त तपाईँहरूलाई औमा वृद्धि हुँदाखेरि उह पर भएको रूप भन्ने थाहा भइ नै हाल्यो। र विश्व उ ह भयो, अनि त्यसपछि विश्व प्लस उ ह, यसरी विश्व हको पनि विश्व उ ह यसरी सन्धि विच्छेद गराउन सकिन्छ। त्यसै भार उ ह, भार प्लस उ ह भारौ ह। अनि त्यसै प्रैति प्र प्लस यति प्रैति, अनि त्यसै प्रैधे प्लस प्र प्लस एधे प्रैधे, अनि यसरी प्र प्लस एधे प्रैधे, यसरी कमै रूपहरू छन्। यसरी तपाईँहरूले यसको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी आज हामीले वृद्धि गर्ने सूत्रहरू, वृद्धिरादैच अनि यत्य धत्युट्सु सूत्रहरूको बारेमा अध्ययन गऱ्यौँ। र फेरि अब केही वार्तिकहरूका हामी अध्ययन गर्नेछौँ भोलिको बसाइमा। आजका लागि यहाँहरूले वृद्धि भनेका के हो, वृद्धिको काम के के हो, वृद्धि सन्धि कसरी गर्ने र वृद्धि सन्धि गर्ने केही सूत्रहरूको बारेमा पक्कै जान्नुभयो। र फेरि पनि अर्का सूत्र र वार्तिकहरूका साथ फेरि हामी अर्को बसाइमा तपाईँहरूसँग भेट्न आउने छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।